हामीले त 5-6 हजार युरो तिरेर आउँछ भन्दाखेरि त्यसले चाहिँ हामीलाई नेपालीहरूले नेपाललाई नै लुटिरहेको छ तिमीहरूलाई यसरी नै भन्यो क्या मलाई। जहाँ पनि नेपालीहरू छ अहिले, रेस्टुरेन्टमा भने पनि होइन, होटेलमा, कुकमा, यो सुपर मार्केटमा, मलतिर जहाँ पनि नेपालीहरू छ क्या अहिले। डिपेन्डेन्ट भएर साइप्रस चाहिँ नेपालमा डिपेन्डेन्ट भइसक्यो अहिले एकदमै है। जहाँ हेरे पनि नेपाली बाहेक कहीँ।
साइप्रसको बारेमा इन्फर्मेसन पाउनको लागि देवको युट्युबलाई सब्सक्राइब गरिदिनु होला अनि च्यानललाई चेक गरिदिनु होला है त।
So hello everyone, welcome to the channel. के छ सबैजनाको हालखबर? न्यू डे न्यू भिडियो। आज फेरि आइसकेँ म नयाँ भिडियो लिएर। सो साथीहरू, भिडियो नबनाएको धेरै भएको थियो है, च्यानलमा कन्टेन्टहरू नहालेको धेरै भयो होइन। नहालेको रिजन चाहिँ के हो भन्दाखेरि मेरो च्यानलमा अलिकति अडियन्सहरू एकदमै मिक्स भयो होइन। मेरो च्यानलमा पहिलेदेखि नै अब मैले फुड ब्लगिङहरू गर्थेँ, त्यसपछि साइप्रस आएँ, साइप्रसको बारे राखेँ, फेरि साइप्रसमा आएर पनि कहाँ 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 कहिलेकाहीँ घुम्न गएको भिडियोहरू पनि राखेँ होइन। सो के भयो भन्दाखेरि सबैजना मिक्स भयो मेरो च्यानलमा मान्छेहरू होइन। अनि के भयो भन्दाखेरि मैले अब साइप्रसको बारेमा भिडियो राखेँ, केही इन्फर्मेसनहरू राखेँ भने चाहिँ मान्छेहरूले हेरिदिने रहेछन् होइन। प्लस त्यही माथि मैले अब साइप्रसमा यहाँ घुम्न गएको यो ठाउँ त्यो ठाउँ भने चाहिँ कसैले वास्ता नै गरेन क्या होइन। त्यही भएर चाहिँ मलाई अब अलिकति भिडियो बनाउन जागरै आएन क्या, त्यही नै हो मेन रिजन चाहिँ मैले भिडियो नहालिरहेको होइन। सो तपाईँहरूको पनि केही गल्ती होइन त्यसमा होइन, मेरो नि केही गल्ती होइन भनौँ न होइन। अब म नेपालमा हुँदाखेरि मजाले भिडियो बनाइरहेको मान्छे अब अचानक यहाँ आएपछि मेरो सेम त हुँदैन नि त कन्टेन्ट होइन। सो च्यानलमा मिक्स भएर चाहिँ मैले भिडियो नबनाएको मेन रिजन चाहिँ यही नै हो है। सो म तपाईँहरूलाई के रिक्वेस्ट गर्छु भन्दाखेरि अब साइप्रसको इन्फर्मेसन मात्रै हाल्दाखेरि चाहिँ भिडियो नहेरिदिनु होला होइन। मैले अरू अरू भिडियो हाल्दाखेरि पनि यसो सपोर्ट गरिदिनु होला मलाई होइन। त्यति गर्नुभयो भने चाहिँ मलाई पनि च्यानलमा कन्टिन्यू दिन मन लाग्छ होइन। अब यतिकै अब मैले हालेको होइन भिडियोमा मान्छेहरूले हेर्दैन भने मलाई पनि त्यस्तो मन लाग्दैन फेरि। अब मैले चाहिँ भिडियो हाल्ने अरूहरूले कसैले हेर्दैन किन हाल्ने जस्तो मलाई नि फिल हुँदो रहेछ साथीहरू होइन। त्यही भएर नै यो च्यानलमा मैले खासै भिडियो बनाउन छोडेको अहिले होइन। अब त्यही नै हो, अब यत्रो च्यानल अब यत्रो वर्षदेखि नै चलाएर आएको च्यानल हो होइन। अचानक छोडौँ भने अब माया लाग्छ आफूले गरेको कामहरूको होइन, यति यति धेरै गरेको काम होइन। प्लस अब मान्छेहरूले पनि कमाउनु थाल्यो, त्यही भएर अब होइन गर्नुपर्छ जस्तो लाग्यो। अनि त्यही भएर म फेरि आएको छु। तपाईँहरूको चाहिँ सपोर्टले नै मेरो च्यानल चल्ने हो होइन साथीहरू। सो साथीहरू, अब यहाँ साइप्रसमा पनि अब गर्मी सिजन लागिसक्यो होइन। नेपालीहरू जताततै छन् अहिले, रेस्टुरेन्टमा भए पनि होइन, मलमा भए पनि, क्लिनरमा भए पनि बटाबट आइरहेछन् मान्छेहरू। सो तपाईँहरूलाई आज के सेयर गर्न मन लाग्यो भन्दाखेरि एउटा कुरा छ होइन। सो म काममा जाँदाखेरि होइन, मेरो काममा चाहिँ धेरै मान्छेहरू आउँछन् यहाँको होइन, जसले चाहिँ नेपाली कामदारहरू राखेका छन्। सो एकजना चाहिँ मान्छे छ होइन, ऊ चाहिँ अलिकति यङ नै छ होइन, हामीसँग एकदमै घुलमिल भइसक्यो त्यो मान्छे। अनि उसको चाहिँ यहाँ रेस्टुरेन्ट छ होइन। अनि उसले पनि रेस्टुरेन्टमा चाहिँ यहाँ नेपाली मान्छेहरू राखेको रहेछ क्या, हामी जस्तै नै होइन। सो उसको रेस्टुरेन्टमा चाहिँ नेपालीहरू रहेछन् होइन। अनि छुट्टीमा गएको रहेछ, तर रिटर्न टिकट दिएर पठाएर चाहिँ यहाँबाट, तर फिर्ता चाहिँ आएन क्या उनीहरू होइन। सो उनीहरूले फेरि नयाँ मान्छे मगाएको रहेछ नेपालबाट। सो नेपालबाट मान्छे चाहिँ उनीहरूले मगाइरहेको रहेछ क्या। अनि मैले अब नेपालीहरू फेरि फिर्ता आएन, तिमीले किन नेपाली मगाएको भन्दाखेरि चाहिँ नेपालीहरू हामीलाई साइप्रसमा मगाउँदाखेरि एकदमै सस्तो पर्छ अरू देशभन्दा होइन। अब नेपालीहरू मगाउँदा हामीलाई जम्मा 600 युरो जति पर्छ खर्च, प्लस अब हामीले अरू फिलिपिन्सबाट यहाँ त्यहाँबाट ल्याउनु खोज्दाखेरि 2000 युरो लाग्दो रहेछ उनीहरूलाई। उसले आफै भन्यो है यस्तो, नेपाल हामीलाई एकदमै सस्तो पर्दछ, त्यही भएर हामीले चाहिँ नेपालबाट मात्रै ल्याउँछौँ भन्यो। अनि अर्को कुरा के भन्दाखेरि जम्मा 600 युरो लाग्ने तपाईँले हामीलाई मगाउँदाखेरि भन्यो। अँ भन्दाखेरि अनि हामीले त 5-6 हजार युरो तिरेर आउँछ भन्दाखेरि त्यसले चाहिँ हामीलाई नेपालीहरूले नेपाललाई नै लुटिरहेको छ तिमीहरूलाई यसरी नै भन्यो क्या मलाई। अनि मलाई त क्या नराम्रो लाग्यो क्या। अनि उनीहरूले चाहिँ मगाउने हामीलाई जम्मा 600 युरोमा मगाउने, अनि नेपालमा चाहिँ हामीले 6-7 हजार युरो तिरेर आउने भन्दाखेरि चाहिँ एकदमै सक भयो क्या मलाई। ल यत्रो तिर्नुपर्छ र हामीले होइन। मलाई चाहिँ पहिला के लाग्थ्यो भन्दाखेरि होइन यिनीहरूले हामीलाई टन्नै तिरेर ल्यायो, त्यही भएर हामीलाई अलिकति स्ट्रिक्ट गरे हो जस्तो लाग्यो होइन। पछि त होइन, हामीलाई त जम्मा 600 तिरेर ल्याएको यिनीहरूले।
अनि सोच्नु न साथीहरू, अब नेपालले हामीलाई नेपालमै कति लुटिरहेको रहेछ नि त हामीलाई होइन। 600मा हुने कामलाई हामीलाई 5-6 हजार भनेको होइन, कहाँ 600 कहाँ 5-6 हजार हेर्नु त कति छ डिफ्रेन्स होइन। ल 2000 3000 खाएर हामीलाई पठाउँदा त केही हुन्थेन, तर अति नै गरे नि होइन हामीलाई। त्यही भएर नेपालमा अब अलि यसै यस्तै मान्छेहरू चल्दो रहेछ साथीहरू, बुझ्नुभयो नि। जसको म्यान पावर छ होइन, जसको यस्तो यस्तो काम छ ऊ नै अगाडि बढिरहेछन् अहिले होइन। त्यत्तिकै मान्छेहरू म्यान पावरको मान्छेहरू सुन लगाएर घडी लगाएर गाडी चढेर चाहिँ हिँडेको होइन रहेछ साथीहरू। नेपालीले नेपाललाई नै यस्तो गरेर पैसा कमाएको रहेछन् क्या, बुझ्नु न होइन। सो यही कुरा सुनेर चाहिँ एकदमै नराम्रो लाग्यो नि, तपाईँहरूलाई यो कुरा सेयर चाहिँ गर्न मन लाग्यो मलाई, त्यही भएर सेयर गर्दैछु होइन। सो त्यही नै हो, अब नेपालीहरूलाई पैसा तिरेर आउन मन लाग्छ यहाँ होइन, यति बढी पैसा तिरेर नै आउन मन लाग्छ भए अब आउनु होइन, सबैजना आउनुहोस्। यसमा हामीले केही गर्न मिल्दैन, अब उनीहरूले आफ्नो प्राइसै त्यति राखेको छ त अब के गर्नु त हामीले होइन, हामीले केही भन्न मिल्दैन। कसैले रोकेको छैन अहिलेसम्म, कसैले कसैलाई रोकेको छैन, यतिमा नपठाऊ भनेर कसैलाई भनेको छैन। सो जे चलिरहेको हो अब त्यो चलिरहेको छ होइन, उनीहरूको बिजनेस अब त्यही नै हो। अनि अरू केही पनि छैन साथीहरू नयाँ। अहिले गर्मी सुरु भइसक्यो होइन, भटाभट मान्छेहरू त्यही पनि आइरहेछन्, जहाँ पनि नेपालीहरू छ अहिले, रेस्टुरेन्टमा भने पनि होइन, होटेलमा, कुकमा, यो सुपर मार्केटमा, मलतिर, जहाँ पनि नेपालीहरू छ अहिले, बुझ्नुभयो नि। नेपालीहरू एकदमै पुरै डिपेन्डेन्ट भइसक्यो अहिले, डिपेन्डेन्ट भन्दा साइप्रस चाहिँ नेपालमा डिपेन्डेन्ट भइसक्यो अहिले एकदमै है। जहाँ हेरे पनि नेपाली बाहेक कहीँ केही पनि देख्नुहुन्न तपाईँले। त्यही नै हो साथी, तपाईँलाई अब यसो यही कुरा तपाईँलाई सेयर गर्न मन थियो होइन, यस्तो यस्तो भइरहेछ अहिले है, त्यही नै हो। अनि मेरो भिडियोमा चाहिँ अब साइप्रसको बारे इन्फर्मेसन राख्दा मात्रै नहेरिदिनु होला होइन, नर्मल भिडियो अब भ्लग सब कहिले हालिन्छ त्यस्तो पनि हेरिदिनु होला, सपोर्ट गरिदिनु होला होइन। तपाईँहरूको सपोर्टले नै मेरो च्यानल चल्ने हो है। त्यही नै हो साथीहरू, thank you so much for watching this video. अब नयाँ नयाँ भिडियो पनि बनाउन धेरै ट्राई गर्छु म, केही आइडियाहरू तपाईँहरू पनि दिनु होला, केही आइडिया म पनि लाउँछु है। Thank you so much for watching this video, bye.